डा. योगी विकाशानन्दका 10 मननीय भनाइहरू। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। जसले आमा बाबुलाई प्रेम दर्शाउन सक्दैन उसले आफ्ना छोराछोरीबाट प्रेम खोज्नु अपराध हो। भिन्नै खाले राजनेता नभएसम्म भिन्नै खाले राजनीतिको सम्भावना छैन। सबथोक पाएर दुखी हुनुभन्दा सबथोक गुमाएर सुखी हुनु महान कुरा हो। हामीलाई लामखुट्टेले होइन, हाम्रै अल्छ्याइले टोक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हाँस्य हो, किनभने यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन् भने विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। डा. योगी विकाशानन्दका 10 मननीय भनाइहरू। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। जसले आमा बाबुलाई प्रेम दर्शाउन सक्दैन उसले आफ्ना छोराछोरीबाट प्रेम खोज्नु अपराध हो। भिन्नै खाले राजनेता नभएसम्म भिन्नै खाले राजनीतिको सम्भावना छैन। सबथोक पाएर दुखी हुनुभन्दा सबथोक गुमाएर सुखी हुनु महान कुरा हो। हामीलाई लामखुट्टेले होइन, हाम्रै अल्छ्याइले टोक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हाँस्य हो, किनभने यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन् भने विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। डा. योगी विकाशानन्दका 10 मननीय भनाइहरू। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। जसले आमा बाबुलाई प्रेम दर्शाउन सक्दैन उसले आफ्ना छोराछोरीबाट प्रेम खोज्नु अपराध हो। भिन्नै खाले राजनेता नभएसम्म भिन्नै खाले राजनीतिको सम्भावना छैन। सबथोक पाएर दुखी हुनुभन्दा सबथोक गुमाएर सुखी हुनु महान कुरा हो। हामीलाई लामखुट्टेले होइन, हाम्रै अल्छ्याइले टोक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हाँस्य हो, किनभने यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन् भने विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्।